हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनका लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अघि बढाउनलाई भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश शासनलाई ढाल्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, जनतालाई न्याय दिलाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी भी सरकारमा जान चिन्तित छ कि, मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि, ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ, हाम्रो पार्टीसँग जोडिएका कार्यकर्ताहरूले जिम्मेवारी पाए भने राम्रो काम गरेर देखाउनेछ र त्यो राम्रो काम गरेर देखाउनु पर्छ भने हुटहुटी हामीमा हुनुपर्छ। राम्रो काम नभइरहेको कुराले हामीलाई पोल्नु पर्दछ, अरूभन्दा हामी भिन्न छौँ भनेर हामीले देखाउन सक्नु पर्दछ। यस अर्थमा हामी सत्ताको लागि होइन, सत्ता सत्ताको लागि होइन, चुनाव चुनावका लागि होइन, यी सबै देश र जनताका लागि, समाजमा परिवर्तन र विकासका लागि हामीले गर्ने हो भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। अहिले हामी देखिरहेका छौँ कम्युनिस्ट पार्टीले जनताको विश्वास जित्दै आएको छ। 51 सालमा एउटा मौका हामीले पाएका थियौँ, त्यो मौकाको सदुपयोग गर्यौँ, गौरव बोध छ हामीलाई। सबभन्दा ठुलो पार्टीको हैसियतले पायौँ हामीले। 74 सालमा हामीले सरकार बनाउने मौका पायौँ, सबैभन्दा ठुलो पार्टी मात्रै होइन, झन्डै बहुमत ल्याएको अवस्था, अझै भन्नुहुन्छ भने 2/3 पुगेको अवस्था रहेको स्थिति थियो। दोस्रो पटकलाई हामीले सदुपयोग गर्न सकेनौँ अनि त्यस बेलामा सदुपयोग नगरेको मात्रै होइन, सरकारलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टीलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलेन। यसको समीक्षा अहिलेसम्म पनि गर्ने हामीमा जाँगर छैन। गल्ती महसुस गर्नुपर्छ कि भनेर, आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्राहिमाम भएको छ। गल्ती हुन सक्छ, कुन ठुलो कुरो हो, स्वीकार गर्ने, नदोहोऱ्याउने। अहिले पनि विघटन गरेको ठिक गरियो भनिदिने, संविधान मिचेर ठिक काम गरियो भनिदिने, यस्तो कुरामा जान हुँदैन। त्यही पनि अहिले पुरानो कुरा नगरौँ भन्दाखेरि त्यो पनि ठिकै छ। कति पुराना कुरा मात्रै गर्ने, नयाँ कुरा गरौँ, नयाँ ढङ्गले जाउँ, हातेमालो गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। यो सबै कुराहरूको सन्दर्भमा नै हामीले सोच्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि मैले भनिरहेको छु, हाम्रो ध्यान अन्त अरू कुरामा छैन। कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले नै देश र जनताको भलो गर्न सक्दछ भन्ने यो विश्वास आम जनतामा कसरी पुर्याउने, यस कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। र यसैका लागि नै हामीले तपाईँलाई थाहा छ, वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामी छोड्न सक्दैनौँ। अरू पनि आउनुहुन्छ भने स्वागत गर्छु, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैनौँ। किन गाली गर्नु बेकार? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो।
कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पनि। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो, एक समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले। अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलि त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। त्यहाँ राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। अनुचित काम किमार्थ गर्नु हुँदैन।
अनि म पहिलोचोटि प्रधानमन्त्री हुँदा मलाई त उहाँ कलाकार भन्ने त्यति थाहा थिएन। मलाई भेट्न आउनुभयो, पछाडि बस्नु माओ सेतुङ, ठ्याक्कै माओकै चाहिँ फेस भएको उहाँ आउनु भएर उहाँले मेरो सम्मानमा एउटा विशेष उपहार लिएर बालुवाटार गएको पनि सम्झे। आज उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। विभिन्न समयमा चिनिया सरकारका पदाधिकारीका हैसियतले विभिन्न स्तरमा नेपाल चीन सम्बन्धलाई मजबुत बनाउन भूमिका खेल्ने चिनिया अधिकारीहरूलाई पनि मैले देखेको छु र अनि नेपालका पनि महत्त्वपूर्ण भूमिकामा रहनुभएका सबै साथीहरू पनि यहाँ सँगै हामी उपस्थित भयौँ। यस्तै संयोग चाहिँ सधैँ मिल्दैन, यो पटक त्यस्तो संयोग मिलेको छ। उद्योग व्यवसायको क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थागत प्रतिनिधि र व्यवसायी पनि नेपालको पनि उद्योग व्यवसायमा राम्रो दखल र अनुभव हासिल गरेका विशिष्ट व्यक्तित्वहरूको पनि आज यहाँ सहभागिता रहेको छ। त्यस अर्थमा यो स्वागत कार्यक्रम भनौँ, सम्मान भनौँ, सद्भाव जे भने पनि यो पहिले पहिलेको भन्दा अलिकति विशिष्ट हुन गएको मैले महसुस गरेको छु। मेरो भ्रमण टोलीका सबै सदस्यहरू, प्रतिनिधिहरू सबै नै अहिले नेपाल चीनको सम्बन्धलाई अझ मजबुत बनाउने, किन नेपाल र चीनको सम्बन्ध सदियौं पुरानो छ र यो निरन्तर विकसित हुँदै गएको छ। थुप्रै राजनैतिक परिवर्तनहरू अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, क्षेत्रीय स्तरमा आए पनि नेपाल चीनको सम्बन्धको गहिराईलाई त्यसले केही फरक परेको छैन, यो निरन्तर अगाडि बढेको छ। र यो पटक पनि हिजो मेरो सम्मान्य राष्ट्रपति सी जिनपिङ लगायत चिनिया सरकारका नेताहरू, परराष्ट्र मन्त्री समेतसँग बडो सौहार्दपूर्ण वातावरणमा हाम्रो टिम समेत छलफल भयो, खुलेर हामीले छलफल गर्यौं र आपसी हितका विषयमा र आउने दिनमा सहयोगको क्षेत्रलाई अझ बलियो कसरी बनाउने, सहयोगको क्षेत्र, भौतिक पूर्वाधारको क्षेत्रमा के सहयोग गर्न सकिन्छ, हामीले कनेक्टिभिटीमा रेल, हवाई यातायात या बाटोघाटो लगायत पर्यटन, शिक्षा, स्वास्थ्य र अझ विशेष गरी हामीले कृषिको क्षेत्रमा कसरी सहयोग गर्न सकिन्छ, नेपाललाई विकासको निम्ति कृषिमा आधारित उद्योगहरूको बढी महत्त्व छ भन्ने बारेमा पनि हामीले छलफल गर्यौं र विश्वासको एउटा राम्रो वातावरण तयार भएको छ र मलाई विश्वास छ यो भ्रमणले र हामी सबैको पनि मेहनतले यहाँ राजनैतिक नेतृत्व र सरकारका पदाधिकारी मात्रै होइन, व्यवसायी र बुद्धिजीवीहरू सबैको पनि पहल र चीनमा विभिन्न क्षेत्र र व्यवसायमा बसेर काम गर्ने नेपालीहरूको पनि योगदानको बलमा यो सम्बन्ध अझ सुदृढ र विकसित हुँदै जाने कुरामा म विश्वस्त छु र हाम्रो प्रतिनिधिमण्डल विश्वस्त छ। यो कुरा भर्खरै परराष्ट्र मन्त्रीजीले पनि हिजोको भ्रमणलाई समेत र हिजोको छलफल राष्ट्रपति सी जिनपिङसँग भएको कुरालाई पनि मध्यनजर राखेर हाम्रो सम्बन्ध अझ माथि जान्छ भन्ने कुरा राख्नु भएको छ। कुरा त्यही नै सही हो, धेरै लामो भन्नु छैन।
किनभने हाम्रा सम्बन्धका आयामहरू धेरै व्यापक छन् र ती विकसित हुँदै जान्छन्।